लेक, वाउ, बाराही मन्दिर। कति सौभाग्य मिल्यो, आज वर्षौंदेखि भगवानको दर्शनको लागि तडपिरहेको थिएँ, आज माको कोमल चरणमा दर्शन मिल्यो।
Morning guys, morning morning. ल साट फालेर कपडा लगाउन सुरु गर्छु। जय राम जय राम जय राम जय राम जय राम जय राम। साथीहरू, म चाहिँ फाइनली अब रेडी भएको छु। तपाईँहरूले थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला आज म कहाँ जाँदैछु होइन। लास्टसम्म भिडियो चाहिँ हेर्दै गर्नु होला।
ल साथीहरू, हाम्रो एरोप्लेनले चाहिँ अब ल्यान्ड गरिसकेको छ। अब म यहाँबाट उत्रिने छु। ठ्याक्क पृथ्वी चोक आइसकेको छु म।
अनि भाइरल हुनुहुन्छ तपाईँ।
म सिसुवादेखि अहिले पृथ्वी चोक आइपुगेको छु। यो पृथ्वी चोक। आहा, कति राम्रा नानीहरू आए। आहा, लजाएर हेर त तिनी फेरि। ल हेर, ल यी पनि लजाइन्, यी पनि लजाइन् यी। ल ल यिनीहरू फेरि हेर त झगडा गरेको। ल यिनीहरू सर मारेर ल ल साइड हेरेको ल आमामामा। ल साथीहरू, ठ्याक्क म परिसर आइसकेको छु। बाहिरी तालतिर घुम्ने भए चाहिँ छुट्टै टिकट काउन्टर रहेछ, मन्दिरमा मात्रै घुम्ने भए छुट्टै टिकट काउन्टर रहेछ। म चाहिँ मन्दिरमा मात्रै जाने भएकोले मन्दिरतिर चाहिँ टिकट काट्न आउँदैछु।
तपाईँसँग झुक्को माएर आएको थिएँ।
ल मन्दिर पुगेर आएको चाहिँ 100 रुपियाँ रहेछ टिकट, काटिसकेँ मैले। अब चाहिँ लाइफ ज्याकेट लगाएर जानको लागि म रेडी हुँदैछु। साथीहरू, बिचमा चाहिँ भिडियो काटेर नजानु होला है, अन्तिमसम्म हेर्नु, दामी दामी हुन्छ। आजको भ्लग चाहिँ यस्तो इन्ट्रेस्टिङ छ, दामी छ है। अन्तिमसम्म हेर्नु, तपाईँलाई दामी इन्जोय हुनेछ। टिकट। आहा, कति मजा आएको साथीहरू। म चाहिँ पहिलोचोटि डुवामा चढेको होइन, एकदमै लास्टै डर लाग्ने भएर आज चाहिँ मन्दिरमा जानको लागि चाहिँ म मजाले बोटमा चढेर जाँदैछु। हो हो, कति धेरै पानी हो, डर लाग्यो माइलर। तलमा साइली ढुङ्गा सलल। यो गर्मीमा चिसो तालमाथि हिँड्न त साह्रै मजा आउँदो रहेछ हौ साथी हो। उताको एक छेउबाट हिँड्नु सुरु गरेको लगभग 5 मिनटमा चाहिँ अब तालबाराही मन्दिरको नजिकै आइपुगेको छ है साथीहरू। यो ठाउँ भनेको यस्तो फेभरेट ठाउँ हो मेरो लागि। म यो ठाउँमा चाहिँ 20औँ पटक आइसकेँ होला, तर पनि अझै धित मर्दैन, म आइरहन्छु। साथीहरू, तपाईँहरू पनि आउनु सक्नुहुनेछ है यहाँ घुम्न। देश विदेशबाट थुप्रै पर्यटकहरू आउने गर्छन्। यही हुनुहुन्थ्यो बाराही मन्दिर। साथीहरू, मैले बाराही माको चाहिँ दर्शन गरिसकेँ, कृपा पाइसकेँ। त्यसपछि अब फर्किनलाई चाहिँ रेडी हुँदैछु। यतापट्टि साइड भ्यूहरू हेर्न आएको। ओहो, परेवा कति धेरै हेर्नु त, यो परेवालाई जिस्काउँछु एकछिन है, कस्तो मजा आउँछ के। वाउ, यहाँ चाहिँ इन्डियन लोग, भाइ लोगहरू, बहन लोगहरू चाहिँ फोटो सेसन चल्दै रहेछ, दामी छ। ल अब यतापट्टिको साइड भ्यूहरू देखाउँछु। यहाँनिर तल ओहो नि कति ठुला माछाहरू, ल हेर त माछा, आमामामा कति ठुला माछा। वाउ,
तालको पानी माछीले खाने, पिरिमसित जाने कि नजाने।
धन्य हो प्रभु, हजुरको जय होस्, कल्याण गर्नु, कृपा गर्नु होला सबै मानव जातिहरूको। अब यति गर्दै यतापट्टि यो मन्दिरको साइडबाट अब हामी चाहिँ फेरि डुवा चढेर अब रिटर्न ब्याक हुँदैछौँ।
पोखरामा घुमाउने घर पोखरामा।
ल कति राम्रो भयो, पण्डितलाई नि उठाएर यता लिएर आएको छु है मैले।
ल हेर त्यो डुवाले सलललल पारेको।
साथीहरू, आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गरौँ होला होइन। आजको भ्लग एकदम इन्ट्रेस्टिङ रमाइलो थियो। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ इन्जोय लाग्यो बनाउन पनि होइन। आज मन्दिरतिर पनि गएर घुमेर आइयो। पहिलोचोटि यो त्यो डुवा चढेको होइन, डुवा चढेर पहिलोचोटि चाहिँ मन्दिरतिर गइयो, इन्जोय भयो। तपाईँहरूलाई पनि इन्जोय लाग्यो होला। भिडियोलाई लाइक गर्नु होला, पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला, कमेन्ट गर्न मन लाग्यो गर्नु होला, नगर्न मन लागे पनि गर्नु होला है त। ल टाटा।